नमस्कार दर्शकवृन्द, आज हामी तपाईलाई अर्को नयाँ रुट देखाउन गइरहेका छौँ। यो लगनखेलको भाग हो। हामी यो लगनखेलको बस पार्कदेखि, यो बस पार्क हो देखाइरहेको एरिया, यो बस पार्कदेखि हामी लेले कसरी जान सकिन्छ भनेर हामी मोटरसाइकलबाट तपाईहरूलाई यो बाटो देखाउन गइरहेका छौँ। हामी अब सातो बाटोतर्फ लागिरहेका छौँ। यो नेपाल आर्मीको पेट्रोल पम्प हुँदै अगाडि बढिरहेका छौँ। सकेसम्म दर्शकवृन्दहरूलाई सबै ठाउँको भिजुअल हेर्न सक्नुहोस् भनेर सकेसम्म प्रयास गर्यौँ र केही ठाउँ हामीले काट्नुपर्ने अवस्था आयो, किन हामीलाई समय धेरै लामो हुने देखियो। त्यसैले तपाईहरूलाई अलि फास्ट गतिमा लिएर गइरहेका छौँ। अब हामी दायाँतर्फ लाग्छौँ। यो सातो बाटो चोकबाट लगभग 50 मिटर अगाडिबाट नै हामी दायाँतर्फ मोड्यौँ र यो चोक बाट हामी ढोलाहीटीतर्फको बाटो सोझिँदैछौँ। यही बाटो हामी नखीपोट पनि जान सक्छौँ। त्यो नखीपोटको लागि चाहिँ दर्शकवृन्द, अब नखीपोटको लागि हाम्रो यस नजिकैबाट दायाँ मोड्ने ठाउँ आउँछ। यो दायाँबाट लाग्यौँ भने हामी नखीपोट पुग्थ्यौँ, तर हामी बायाँतर्फको बाटोलाई लिएर अगाडि बढिरहेका छौँ। हामी यो ढोलाहीटी नजिकै नजिकै पुग्दैछौँ र हामी केही ठाउँ स्किप पनि गर्दै गइरहेका छौँ। अब हामी ढोलाहीटी लगभग क्रस गर्ने अवस्था आइसकेको छ। बाटोहरू त्यति धेरै राम्रो छैन त्यहाँ। अब अहिलेसम्म जति हामी बाटो हिँडिसक्यो त्यो राम्रो अवस्थामा आइसकेको छ भने अबको बाटो अलि खाल्डाखुल्डी पिच बिग्रिएको अवस्थामा छ। अब हामी बिस्तारै बिस्तारै सुनाकोठी नजिक नजिकको भागतर्फ उक्लिरहेका छौँ। अब प्रवेशद्वार आउन लागिसकेको छ। यो सुनाकोठी प्रवेश गरिसकेका छौँ। दर्शकवृन्द, अब हामीले यो क्षेत्र पहिले पहिले जति टिपिकल गाउँ जस्तो टिपिकल बस्ती देखिन्थ्यो, अब त्यो अलि रहेन। बिस्तारै विकास को गति लिँदै जाँदा ती टिपिकल बस्तीहरू बिस्तारै चेन्ज हुँदै गइरहेका छन्। यहाँ बाहिरबाट आउने मान्छे पहिले पहिले असाध्यै राम्रो बस्ती छ, यहाँको टिपिकल टाइपको जस्तो खुर्सानीहरू बाहिर सुकाइरहेको, त्यो पनि झ्यालमा झुन्डाएर सुकाइरहेको जस्ता दृश्यहरू देख्न सकिन्थ्यो। अहिले त्यो क्रम पनि कम हुँदै गइसकेको छ। अब हामी अगाडि बढिरहेका छौँ। हामी यसपछि हामी यो बस्तीलाई हामी सक्दै सक्दै गइरहेका छौँ। लगनखेलदेखि यो लेले लगभग लगभग 14 किलोमिटरको हाराहारीमा पर्छ। यो लेले राजधानीको नजिकै भएर पनि अलि पिछडिएको लाग्छ, तर यस ठाउँमा पुगिसकेपछि मान्छेलाई यति आनन्दित हुन्छ। तपाईँहरूले सानो दृश्य भनौँ यसको लेलेको बस्तीको दृश्य देख्न सक्नुहुनेछ। यदि मोटरसाइकलमा लेलेदेखि तपाईँ लगनखेलदेखि तपाईँ लेलेको लागि हिँड्नुभयो भने करिब बिस्तारै हिँड्दा 45 मिनट जति लाग्छ। बाटो त्यति राम्रो नभएको कारण यो समय अलि धेरै लागेको हो। होइन भने 14-15 किलोमिटर भनेको टोटल 20 मिनट जतिको बाटो हो। हामी ठेचो प्रवेश गरिसकेका छौँ। दर्शकवृन्द, दसैँको नजिकै नजिकै यहाँ महादेव नारायण को जात्रा देखाउने ठेचोको भाग यही हो। यहाँ यो भित्रभित्र तर्फ निकै रोमान्टिक टाइपले यो देखाउने गरिन्छ। दर्शकवृन्दलाई यो कस्तो लागिरहेको छ हामीलाई कमेन्ट सब्सक्राइब गरिदिनु भयो भने हामी निकै आभारी हुने थियौँ। राम्रो लाग्यो भने तपाईँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। हामी यो ठेचोको भागबाट अब हामी लगभग झ्यालीपाटी भन्ने ठाउँमा पुगिसकेका छौँ। यो झ्यालीपाटी भनेर भन्ने ठाउँ यही ठाउँ नै हो। यहाँ सबै लगभग लगभग बाटोहरू कच्ची अवस्थामा छन्, कच्ची पनि होइनन्, यो पिच बिग्रिएर खाल्डाखुल्डीहरू बढी छन्। यो झ्यालीपाटीको क्षेत्र हो। यहाँबाट दायाँतर्फबाट पनि सर्ट बाटो छ, छोटो बाटो, मोटरसाइकल प्रयोग गर्नेहरूको लागि त्यो राम्रो हुनसक्छ, छोटोमा पुग्न सकिन्छ। हामी चापागाउँ प्रहरीको गेटबाट पनि अगाडि लागिसकेका छौँ। यो हामीले चापागाउँ क्षेत्रमा हिँडिरहेका छौँ। यो बाटो फराकिलो बनाउने सरकारले प्रयास गरिरहेको छ, तर स्थानीयको कारण यहाँ फराकिलो गर्न सकिएको छैन। यो धेरै समयसम्म यहाँ तल र माथि अलि फराकिलो गराए पनि यो एरियामा भत्काउन सकेको छैन, मुआब्जाको कारण होला। यो चापागाउँको क्षेत्र हो।
दर्शकवृन्द, हामी अब चापागाउँको माथि रहेको यो बस पार्क नजिकै पुगेका छौँ। हामी यसको बायाँतर्फ सानो पोखरी छ, त्यहाँदेखि उता नजिकै यहाँ पहिले एकदम टिपिकल बस्ती थियो, राम्रो बस्ती, त्यो पनि सकिसकेको छ। हामीले धेरैले बोल्दाखेरि चापागाउँ भनेको मुख्य बस्ती नै यही हो। हामी टाखेल चापागाउँदेखि माथि अब टाखेल को बस्तीमा आइरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई आज यो लामो समय हेरिराख्नु भएको होला, तपाईँलाई अलि बोर लाग्न सक्छ, तर नयाँ गन्तव्यमा पुग्नको लागि तपाईँ साइक्लिङ गर्दै आउँदै हुनुहुन्छ भने पनि, मोटरसाइकलमा आउँदै हुनुहुन्छ भने पनि तपाईँहरूको लागि यसले राम्रै सूचना दिन सक्छ। यदि बसमा आउनुहुन्छ भने तपाईँहरूलाई लगनखेलदेखि चापागाउँ हुँदै लेलेसम्मको लागि 25 रुपियाँ लिने गरेको छ यो 2072 सालसम्म, 72देखि अहिले 75सम्म। अब टाखेलबाट हामी मोटर बाटो भन्नाले सार्वजनिक गाडीहरू जो बसहरू जाने रुटलाई हामीले यहाँनिरबाट छोड्छौँ। हामी बायाँतर्फ मोडिन्छौँ। यहाँ दायाँतर्फबाट गयौँ भने टिका भैरव हुँदै लेले पुग्न सकिन्छ भने हामी छोटो बाटो प्रयोग गरेर हामी जङ्गलको बाटो हुँदै हामी छोटो बाटोलाई प्रयोग गरिरहेका छौँ। र अब तपाईँलाई जङ्गलको बाटो भएर लेले लिएर गइरहेका छौँ। तपाईँले यसलाई यो भिडियो हेरेर तपाईँले लेले सजिलै आउन सक्नुहुनेछ। अब हामीलाई यहाँ अलिकति झुकिन सक्ने यो ठाउँनिर हो। यहाँबाट हामी दायाँ मोडेर जङ्गलतर्फको बाटो लाग्यो भने तपाईँलाई अब हामी झुक्किने ठाउँ छैन। हामी अब जङ्गलको बाटो लागिसकेका छौँ। यो बाटोमा थोरै घना जङ्गल छ र यहाँ पनि बाटो सबै राम्रो छैन। अब यहाँदेखि कच्ची बाटोहरू पनि छ। बाटो अलि डिस्टर्ब भए पनि तपाईँलाई रमाइलो लाग्न सक्ला, यो हाम्रो आशा अपेक्षा लिएका छौँ। बाटो डिस्टर्ब भएकोले भिजुअल बढी हल्लिएको छ। थोरै स्किप गऱ्यौँ। यहाँनिर अलिकति ग्रेभल छ, थोरै उकालो भए पनि यो बाटो निकै छोटो छ र अहिले धेरै स्थानीयहरूले यो बाटो प्रयोग गर्दै गइरहेका छन्। लेले आफैमा धेरै सुन्दर ठाउँ छ। यहाँ एउटा यो जाडो मौसममा हो भने अलि चिसो बढी छ, तुसारो पर्न सक्छ। गर्मी मौसमको लागि एकदमै राम्रो छ। यो तरकारीहरूको हब नै मानिन्छ। यहाँ धेरै तरकारीहरू उत्पादन हुने ठाउँ पर्छ।
यो बाटो हामी यहाँको मनोकामना, तिलेश्वर भन्ने मन्दिरहरूमा जानलाई पनि यो बाटो प्रयोग गर्न सकिनेछ। अब हामी ओह्रालो लागिसकेका छौँ। दर्शकवृन्द, यो हो लेले। तपाईँ हेर्दै जानुहोस् यो लेलेको दृश्य। हल्का डिस्टर्ब देखिए पनि तपाईँले लेले वास्तवमा हामी ठुलो कोलाहलबाट यहाँ आउँदा लाग्छ, यति रमाइलो लाग्छ कि यति शान्त छ, यो राजधानी यति नजिकै हुन्छ होला र भन्ने जस्तो महसुस हुन्छ। अर्कै ठाउँमा पुगेको महसुस हुन्छ। तपाईँ एकचोटि लेले घुम्न आउनुभयो भने पनि तपाईँ मलाई लाग्छ धेरै सन्तुष्ट भएर फर्किनुहुनेछ। मात्र यहाँ बाटोको थोरै असुविधा जस्तो, सुविधा त छ तर बाटो पिच नभइदिएकोले यहाँ हिँड्न अलिक गाह्रो छ। खन्द्राङ खुन्द्रुङ गरेर उफ्रिँदै हिँड्नुपर्ने अवस्था छ। यो लेलेको मुख्य सहर भनेको सहर भनेर त्यति ठुलो भव्य सहर छैन। हामी लेलेको मुख्य सहरको रूपमा मानिने चम्पेश्वरी नजिक पुगेका छौँ। यो चम्पेश्वरी हो। चम्पेश्वरी को सबै लाइनहरूमा सहरै भन्न पनि मिल्दैन, तर बस्ती बाक्लो र धेरै मान्छेहरूले लेले भनेर चिनिने यो चम्पेश्वरीको भाग हो। यो लेलेको बिहानी दृश्य हो। तपाईँले यो मनोरम दृश्य पनि देख्न सक्नुहुनेछ। तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्।